तपाईँको परिस्थितिलाई परमेश्वर देख्दै हुनुहुन्छ, तपाईँको अवस्थालाई परमेश्वर जान्नुहुन्छ। योभन्दा महत्त्वपूर्ण कुरा के हुन सक्छ? अनि यहाँनिर परमप्रभुले भन्नुभएको छ, दोस्रो खण्डले भन्छ, परमप्रभुको डर मान्ने र उहाँको नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो दिनमा हामी परमेश्वरको वचनबाट आशित हुने दिन अनि समय र मौका आएको छ। तपाईँले थम्बनेलमै क्लिक गर्नुभयो र देख्नुभएको छ, शैतानबाट छुटकारा पाउने र सुरक्षाको वचनको विषयमा आज हामी छलफल गर्नेछौँ। परमेश्वर तपाईँलाई सुरक्षा दिन चाहनुहुन्छ। धेरैपल्ट एउटा विश्वासी, नयाँ विश्वासी कसरी परमेश्वरको वचनलाई पढ्ने, कसरी बाइबलमा हामीलाई कसरी प्रभुको राज्यमा अगाडि बढ्नलाई, दुष्टबाट छुटकारा पाउनलाई परमेश्वरको वचनहरू दिएको छ भन्ने कुरा खोज्नलाई गाह्रो हुन सक्छ। अनि आजको दिन ती वचनहरूलाई आज हामी हेर्नेछौँ। परमेश्वरले दिनुभएको महान प्रतिज्ञाहरू जो तपाईँको निम्ति आशिष अनि दुष्टबाट तपाईँलाई बचाउनको निम्ति सुरक्षा कवच र हरेक प्रकारको बन्धनहरूलाई तोड्नको निम्ति परमेश्वरको सामर्थ्य कसरी बाइबल धर्मशास्त्रले बोलेको छ, सो कुरालाई हामी देख्नेछौँ। तर त्योभन्दा अगाडि हामीलाई दुष्टले कस्तो प्रकारले उक्साउँछ, ए तेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्न, तैँले चाहिँ संसारमा देख्दै गर्दा पनि हेर त, चारैतिर हेर त, कि धर्मी मानिसले उद्धार पाएको अथवा असल मानिस बढेको देखेको छस् छैनस् भन्ने कुरा तपाईँलाई उक्साउन खोज्न सक्छ। अनि तपाईँलाई यसरी भन्न सक्छ, हेर त पापीहरूले, दुष्ट गर्नेहरूले, फटा गर्नेहरूले झन् धेरै धेरै उनीहरूले प्रगति गरिरहेका छन् त। अनि बाइबल धर्मशास्त्रमा त्यो विषयमा पनि केही कुरालाई यसरी लेख्नु भएको छ, जो मलाकीको पुस्तक 3 अध्याय जसको 13 देखि 18 सम्म जब तपाईँले गएर हेर्नुहुन्छ, यहाँ यसरी सुरु गर्नुहुन्छ। त्यहाँ त्यसरी यसरी बोलिएको छ, तिनीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र तिनीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? 15, तर अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ, निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कने छन्। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे, परमप्रभुले तिनीहरूका कुरालाई ध्यानसित सुन्नुभयो। परमप्रभुका डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँको उपस्थितिमा लेखियो। जुन दिन म मेरो निज धन बनाउनेछु, तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोराहरूलाई बाँकी राख्दछन्, त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिनीहरूले फेरि देख्नेछौ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आज धेरैपल्ट तपाईँ प्रभुको राज्यमा खडा हुँदै गर्दा, तपाईँ विश्वासमा अगाडि बढ्दै गर्दा दुष्टले तपाईँको विरुद्धमा ल्याउने एउटा जाल भनेको, हेर त फटा मानिसहरू बढेको है, त्यहाँनिर जसले खेदो गर्छ, जो परमेश्वरको भय मान्दैन, तिनीहरू त साह्रै नै वृद्धि भएको, तिनीहरू लाभमा भएको तिमीहरूले देख्दैछौ भनेदेखि त चाहिँ किन धार्मिकताको जीवन जिउँछस्, त किन सत्यनिष्ठ जीवन जिउँछस् भनिकन तपाईँ र मलाई उक्साएका हामी देख्न पाउँदछौँ। अनि यो पनि एउटा शैतानको योजना हो कि तपाईँलाई नाश गर्नु, तपाईँको जीवनलाई स्वर्ग राज्यको निम्ति अथवा परमेश्वरको निम्तिबाट अलग गरिकन उसको युक्तिमा लानु। अनि हामीलाई धेरैपल्ट उक्स्याउँछ, तैँले पनि है सत्य बोलेर जिउन हुँदैन, असल गरेर जिउन सकिँदैन, राम्रो गरेर यहाँनिर भलाइ गरेर कसैको भलाइ गरेर वृद्धि हुन सकिँदैन भनिकन उसले हामीलाई धेरैपल्ट देखाउँछ। यस्ता मानिसहरू पनि देखाउँछ जसले हिजोको दिनमा भलाइ गरेको अनि उनीहरू चाहिँ दबिएर गएको भन्ने उसले देखाउन खोज्छ। तर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ यस्तै दिनहरू आउँछ। अनि संसारमा हामी देख्दै गर्दा पनि यस्तै देख्छौँ। हामीले एउटा वचन पनि हामी सुन्न पाउँछौँ र हाम्रो संसारमा चल्दै गरेको एउटा उक्ति, धुरीमा एउटा जब घाँस पलाउँछ नि त्यो घाँस लह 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 मौलाउँछ, जब पानी पर्छ त्यो धुरीमा चाहिँ घाँस एकदमै मौलाएको देख्छौँ। तर जब टन्टलापुरको घाम लाग्छ नि त्यो घाँस एकैछिनमा सुकेर गइहाल्छ। त्यसरी नै दुष्टहरूको अवस्था पनि त्यस्तै हुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको पाउँदछौँ। अनि आजको दिन तपाईँ र मेरो जीवनमा हामीले थाहा पाउनुपर्ने कुरा शैतानबाट छुटकाराको सुरक्षाको वचन चाहिँ के हो त भन्दा नि महत्त्वपूर्ण कुरा परमेश्वर तपाईँको सँगमा हुनुहुन्छ, परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुन्छ, परमेश्वरले तपाईँको शब्दहरूको मनन गर्नुहुन्छ भन्ने कुरालाई हामी मलाकीको पुस्तक 3 अध्यायको 16 पदमा जब तपाईँ जानुहुन्छ अनि त्यो दिनमा तपाईँले त्यो घडीहरूलाई चाहिँ तपाईँले त्यहाँनिर देख्न पाउनुहुन्छ। यहाँ यसरी लेखेको छ, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे भनेर लेखेको छ। भन्नुको मतलब जसले परमेश्वरको भय मान्छ तिनीहरू एकअर्काको बीचमा बोल्दै गरेको कुरा हामी यहाँनिर देख्न पाउँछौँ। जब उनीहरू बोलेका छन् नि के भएको छ हेर्नुहोस् है त, परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो भनेर लेखेको छ। भन्नुको अर्थ जसले परमेश्वरको भय मान्छ, जसले परमेश्वरको डर मान्छ र जो परमेश्वरको मानिसहरू चाहिँ एक आपसमा कुरा गर्दै गरेका हुन्छन् त्यो चाहिँ परमेश्वरले नि ध्यान दिएर सुन्नुहुन्छ भन्नुहुन्छ। भन्नुको अर्थ शैतानबाट छुटकारा पाउने र सुरक्षाको वचनको पहिलो क्रिया चाहिँ यही नै हो, मलाकी 3:16 पद, जसले तपाईँ र मलाई एउटा कुरा बदल्दछ कि तपाईँको वचनलाई परमेश्वर सुन्दै हुनुहुन्छ, तपाईँको परिस्थितिलाई परमेश्वर देख्दै हुनुहुन्छ, तपाईँको अवस्थालाई परमेश्वर जान्नुहुन्छ। योभन्दा महत्त्वपूर्ण कुरा के हुन सक्छ? अनि यहाँनिर परमप्रभुले भन्नुभएको छ, दोस्रो खण्डले भन्छ, परमप्रभुको डर मान्ने र उहाँको नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो भनेर लेखेको छ। भन्नुको अर्थ यो महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। दुष्टबाट छुटकारा पाउनको निम्ति, दुष्टबाट सुरक्षा हुनको निम्ति तपाईँको निम्ति एउटा शक्तिशाली वचन हो। आज तपाईँलाई लाग्दैछ तपाईँ खेदोमा पर्नु भएको छ, तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा दुर्बलता छ, तपाईँलाई शैतानले चारैतिरबाट खेद्दैछ अनि तपाईँलाई लाग्छ अब मैले चाहिँ यस्तो धार्मिकताको जीवन अनि बाइबलले दिएको जस्तो आज्ञा पालनको जीवन जिएर मलाई के पनि फरक हुँदैन होला। होइन मेरो प्रिय मित्र, तपाईँको सम्झनाको पत्रमा, परमेश्वरको सम्झनाको पत्रमा तपाईँको नाउँ लेखिँदैछ, जहाँनिर परमेश्वरको उपस्थितिमा त्यो कुराहरू लेखिँदैछ। तपाईँको आवाजलाई परमेश्वर सुन्दै हुनुहुन्छ। तपाईँको आवाज सुन्नुको अर्थ तपाईँलाई मानिसहरूले खेदो गर्दै गरेका हुन्छन्, तपाईँलाई मानिसहरूले चाहिँ विद्रोह गर्दै गरेका हुन्छन्, शैतानले तपाईँको जीवनमा बाधा ल्याउँदै गरेको हुन्छ अनि तपाईँ चाहिँ घुँडा टेकिकन प्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद भएको होस्, यो परिस्थितिमा तपाईँ मलाई सहायता गर्नुहोस्, यो दुष्टको शक्तिबाट, दुष्टको सामर्थ्यबाट प्रभु तपाईँले मलाई बचाउनुहोस् भनिकन जब तपाईँ बोल्दै गरेको हुन्छ नि, यो तपाईँको परमेश्वरले, यो परमेश्वरले सुन्दै गरेको हुन्छ। अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि शैतानबाट छुटकारा ल्याउने। जब एउटा बाबुले आफ्नो छोराको विरुद्धमा हुँदै गरेका सबै कुरा देख्नुहुन्छ भने के बाबु चुप्लाएर बस्नुहुन्छ र? बस्नुहुन्न नि। बाबुले आफ्नो प्राण दिकन, बाबुले आफ्नो बलले, शक्तिले, जे कुराले पनि भ्याएसम्मको त्यहाँनिर बल लगाएर त्यो छोरालाई बचाउने प्रक्रिया गर्नुहुन्छ। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँ पनि जब प्रभुको भय मान्नुहुन्छ, प्रभुको डर मान्नुहुन्छ भने परमप्रभु तपाईँको साथमा हुनुहुन्छ है। अनि यसैको 17 जब तपाईँ जानुहुन्छ त्यहाँनिर तपाईँले हेर्नुहुन्छ कि जुन दिन म मेरो निज धन बनाउने छु भन्नुहुन्छ। भन्नुको अर्थ शैतानबाट छुटकारा पाउने योभन्दा महत्त्वपूर्ण कुरा के हुन सक्छ होला? योभन्दा महत्त्वपूर्ण वचन के हुन सक्छ होला कि परमेश्वरले तपाईँलाई निज धन बनाउँदै हुनुहुन्छ, उहाँको आफ्नै धन तपाईँलाई बनाउँदै हुनुहुन्छ। जब परमप्रभुले उहाँलाई तपाईँलाई आफ्नो निज बनाउनुहुन्छ, आफ्नो निजी प्रजा बनाउनुहुन्छ, निजी धन तुल्याउनुहुन्छ भने उहाँको धन भण्डारमा हात हाल्ने को हुन सक्छ? कसैले पनि सक्दैन। के कुनै शैतानले, कुनै दुष्ट आत्माले, के अशुद्ध आत्माले त्यो परमप्रभुको भण्डारमा हात हाल्न सक्छ? सक्दैन मेरो प्रिय मित्र। भजन सङ्ग्रह 34 अध्याय जसको 15 पदमा नै यसरी लेखेको छ, परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकारालाई सुन्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँ त धर्मात्मा व्यक्ति हो नि त, तपाईँ त धर्मी व्यक्ति हो, तपाईँले पापलाई छोड्नु भएको छ, तपाईँले दुष्टतालाई छोड्नु भएको छ भनेदेखि तपाईँको प्रार्थना परमप्रभुले सुन्नुहुन्छ। अब योभन्दा महत्त्वपूर्ण कुरा छुटकारा, शैतानबाट छुटकारा पाउनको लागि, शैतानबाट सुरक्षा पाउनको लागि धार्मिकता सबैभन्दा महत्त्वपूर्ण कुरा हो, आज्ञा पालन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ आज्ञाकारी र धर्मी जीवन जिउनुहुन्छ भने तपाईँको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ, तपाईँको पुकारालाई परमेश्वरले सुन्नुहुन्छ अनि तपाईँलाई हरेक परिस्थितिबाट परमेश्वरले नै बचाउनुहुनेछ। जसरी मलाई मेरो परमेश्वरले बचाउनु भयो, जसरी मेरो सेवकाईलाई, मण्डलीलाई परमेश्वरले बचाउनु भयो र परमेश्वरको धार्मिकता मेरो जीवनमा आएको कारण उहाँले मलाई धर्मी ठहर्याउनु भयो। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँलाई परमेश्वरले बचाउनुहुनेछ। तपाईँलाई यो पदहरूलाई तपाईँले दाबी गर्दै गर्दा तपाईँको जीवनमा त्यो धार्मिकता, तपाईँको जीवनमा त्यो परमप्रभुको भय आउँछ अनि तपाईँको आवाजलाई सुन्न नि परमप्रभु आफ्नो कान थापिरहनुहुन्छ। यो चाहिँ बाइबलको प्रतिज्ञा, मैले बोलेको होइन, मैले तपाईँलाई उक्साएको होइन मेरो प्रिय मित्र, यो चाहिँ वचनमै दिएको प्रतिज्ञा। जसले परमप्रभुको डर मान्छ उसको आवाज सुन्न नि परमप्रभु आफ्नो कानलाई थाप्नुहुन्छ र जसले परमप्रभुको डर मान्छ उसलाई परमेश्वरले आफ्नो निज प्रजा बनाउनुहुन्छ भनिकन, निज धन बनाउनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रमा लेखिएको छ। अब योभन्दा महत्त्वपूर्ण कुरा अरू के हुन सक्छ होला र मेरो प्रिय मित्र, कि जीवनमा परमेश्वरको निज धन तपाईँ हुन पाउँदै गर्दा, निज धनमा हुन पाउँदै गर्दा योभन्दा महत्त्वपूर्ण कुरा के पनि हुँदैन। अनि यो कहाँ लेखिएको छ है? भजन सङ्ग्रहको पुस्तक 56 अध्याय जसको 8 पदले यसरी भन्छ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र भनेर लेखेको छ। भन्नुको अर्थ यो कहाँ लेखिएको छ? यो परमप्रभुको पुस्तकमा लेखिएको छ, परमेश्वरको उपस्थितिमा लेखिएको छ, परमेश्वरको वेदीमा लेखिएको छ, परमेश्वरको वचनको सामर्थ्यमा ती कुराहरूलाई लेखिएको छ। अनि आजको दिन तपाईँको सुरक्षा यसै वचनले हामीलाई बोल्छ कि तपाईँको नाउँ, तपाईँको जीवन चाहिँ जीवनको पुस्तकमा लेखिएको छ अनि तपाईँको विरुद्धमा केही कुराले तपाईँलाई काम गर्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ उहाँको निज धन हुनुभएको छ। म फेरि पनि मलाकी 3:17 पढ्छु, जुन दिन म मेरो निज धन बनाउनेछु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु भनिकन भन्नुहुन्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँलाई परमप्रभुले नै बाँकी राख्नुहुनेछ। कसरी? जसरी एउटा बाबुले आफ्नो सेवा गर्नको निम्ति एउटा छोरालाई छुट्याउँछ, परमेश्वरले तपाईँलाई त्यसरी नै छुट्याउनुहुन्छ भनिकन वचनले लेख्छ। अब कसलाई छुट्याउनुहुन्छ त भन्दा जसले परमप्रभुको डर मान्छ भनेर लेखेको छ। भन्नुको अर्थ दुष्टबाट छुटकारा पाउनु अथवा शैतानबाट सुरक्षा पाउनुको लागि सबैभन्दा प्रमुख कुरा चाहिँ तपाईँमा परमप्रभुको डर हुनुपर्छ, तपाईँमा परमेश्वरको भय हुनुपर्छ। जब तपाईँ परमेश्वरको डर मान्नुहुन्छ, परमेश्वरले तपाईँलाई सबै कुराहरूबाट, सबै परिस्थितिहरूबाट बचाएर तपाईँलाई आशिषमा लानुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। यो कसरी सम्भव छ? यशायाहको पुस्तक 43 अध्याय जसको 21 पदमा जब तपाईँ जानुहुन्छ, यहाँनिर चाहिँ प्रशंसाले सबै कुरालाई गर्न सक्छ। यहाँ यसरी सुरु गर्नुहुन्छ, यस जातिलाई जसले मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ तपाईँलाई शैतानबाट सुरक्षा राख्नको निम्ति प्रशंसा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, आराधना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि मैले गएको वचनहरूमा पनि तपाईँ आराधनाको विषयमा सिक्न चाहनुहुन्छ भने तपाईँले त्यो वचनहरूलाई हेर्न सक्नुहुन्छ, हामीले वास्तवमा साँचो आराधना कसरी गर्ने। अनि वास्तवमा आराधनाले तपाईँलाई दुष्टको युक्ति, शैतानको युक्ति, अधर्मिकताको युक्ति, पापको युक्तिबाट तपाईँलाई बचाउने काम गर्छ, सुरक्षा दिने काम गर्छ। जब तपाईँ आराधना गर्न थाल्नुहुन्छ शैतान टिक्न सक्दैन। अनि आराधना गर्नको निम्ति नि तपाईँलाई ताल लय सबै कुरा मिलाइरहनु पर्दैन मेरो प्रिय मित्र। आराधना गर्नको निम्ति तपाईँको हृदयमा परमप्रभुको भय हुनुपर्छ, मेरो हृदयमा परमप्रभुको भय हुनुपर्छ। जब हामी परमेश्वरको भय मानिकन, परमेश्वरको डर मानिकन उहाँको आराधना गर्न थाल्छौँ नि सबै परिस्थितिहरू बदलिन्छ, सबै अवस्थाहरू बदलिन्छ। तपाईँ परमप्रभुको राज्यमा एउटा शक्तिशाली योद्धाको रूपमा खडा हुनुहुनेछ मेरो प्रिय मित्र। त्यसकारण म तपाईँलाई भन्छु, निराशा हटिगएको छ, दुष्टको अधिकार रद्द भएको छ, शैतानको योजना पूर्ण रूपमा नाश भएको छ र पवित्र आत्माको शक्तिले तपाईँलाई दुष्ट अनि दुष्ट आत्माको सबै बन्धनबाट तपाईँलाई छुटकारा दिनुहुनेछ। अनि रोमीको पुस्तक 8 अध्याय जसको 14 पदमा पनि तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्छन्। आमेन। यो साँच्चै महत्त्वपूर्ण कुरा हो। जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका सन्तान हुन्छन्। अनि जो परमेश्वरको सन्तान हुन्छ, परमेश्वरको घरानाको हुन्छ, कि त्यसलाई दुष्ट र शैतानले छुन सक्छ? सक्दैन मेरो प्रिय मित्र। आज हामी संसारमा हेरौँ न, कुनै पनि अख्तियारमा बसेका मानिसहरू जसको चाहिँ सन्तानलाई कसैले पनि छुन सक्दैन, हेर्ने ठुलो आँखा, ठाडो आँखा उठाएर हेर्ने आँट पनि कसैले गर्दैन। किन? किनभने उहाँ चाहिँ अख्तियारवाला व्यक्तिको सन्तान हो। अनि तपाईँ चाहिँ ख्रिस्ट परमेश्वरको सन्तान हो, जो स्वर्ग र पृथ्वी पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरको सन्तान तपाईँ हुनुहुन्छ भने के तपाईँलाई दुष्टले आफ्नो नजर उठाउन सक्छ? मेरो प्रिय मित्र, सक्दैन। तपाईँ विजयी परमेश्वरको सन्तान हुनुहुन्छ। अनि योभन्दा महान र शक्तिशाली कुरा के हुन सक्छ? तर हामीले एउटा बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा को चाहिँ हुनु रहेछ त भन्दा नि, यहाँनिर विश्वास गर्ने, बप्तिस्मा लिने, चर्च जाने बाइबलले भन्दैन। यहाँनिर भन्छ परमेश्वरको आत्माले डोरिएका हुन्छन् भन्छ। भन्नुको अर्थ तपाईँ परमेश्वरको भय मानिकन परमप्रभुको आत्माले अगुवाई भएको मानिस हुनुपर्छ। तपाईँ आत्मिकी मानिस हुनुहुन्छ भने तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ। अनि जो परमेश्वरको सन्तान हुनुहुन्छ अनि त्यसलाई चाहिँ कुनै पनि अन्धकारको शक्तिले छुन सक्दैन, कुनै दुष्टको हतियारले त्यसलाई छुन सक्दैन। अनि तपाईँको जीवन आशिषले भरिनेछ। आत्मिकी मानिस कस्तो त भन्दै गर्दा नि मैले धेरै ठुलो ठुलो कुरालाई मैले नजोड्नु होला मेरो प्रिय मित्र। हामी धेरै गाउन सक्ने, धेरै प्रार्थना गर्न सक्ने, धेरै वचन पढाउन सक्ने होइन मेरो प्रिय मित्र। परमप्रभुको भय मान्ने, परमेश्वरको डर मान्ने व्यक्ति चाहिँ आत्मिकी मानिस हो, जसले सानो सानो कुरा गर्दै गर्दाखेरि पनि उसले परमेश्वरको डर मान्छ। र उसले भन्छ मेरो परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ, मैले यो गल्ती गर्नु हुँदैन, यो पाप गर्नु हुँदैन, यो अधार्मिकतामा म जिउनु हुँदैन भन्छ नि। त्यो चाहिँ वास्तवमा आत्मिकी मानिस हो। आज धेरैपल्ट आत्मिकी मानिसको व्याख्या विभिन्न प्रकारको छन्, तर म चाहिँ त्यो कुरालाई भन्दा पनि यो बाइबलको यो महत्त्वपूर्ण कुरालाई याद गर्दछु। जसले परमप्रभुको भय मान्छ, जसले परमेश्वरको डर मान्छ, त्यो सबैभन्दा शक्तिशाली आत्मिकी मानिस हो। त्यो व्यक्तिको विरुद्धमा दुष्ट खडा हुन सक्दैन, त्यो व्यक्तिको विरुद्धमा शैतानले काम गर्न सक्दैन, त्यो व्यक्तिको विरुद्धमा दुष्टको कुनै पनि युक्ति, छलछाम, त्यसका कुनै तन्त्रमन्त्रले काम गर्न सक्दैन मेरो प्रिय मित्र। किनभने तपाईँ परमप्रभुको हातले, परमप्रभुको सामर्थ्यले सुरक्षित गराइएको हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफूले आफूलाई यी वचनहरूद्वारा घोषणा गर्नुहोस्, यो प्रतिज्ञाहरूलाई तपाईँले आफ्नो जीवनमा बोल्नुहोस् अनि शैतानलाई भन्नुहोस्, तैँले मलाई छुन सक्दैनस्, किन त भन्दा नि मेरो परमेश्वरले मेरो अधर्मको मोल तिरेर मलाई छुटकारा दिनुभएको छ। तीतसको पुस्तक 2 अध्याय जसको 14 पदमा जब तपाईँ जानुहुन्छ नि, त्यहाँनिर यसरी लेखेको छ मेरो प्रिय मित्र, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निज र एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो भनेर लेखेको छ। भन्नुको अर्थ नि हाम्रो जीवनमा भएका पाप, हाम्रा जीवनमा भएका अधर्म, हाम्रा सबै त्यो दुष्टाइबाट छुटकारा दिनको निम्ति ख्रीष्टले आफ्नो रगतको मोल तिर्नु भएको छ। अनि हामी त मोल तिरेर छुट्याइएका व्यक्तिहरू हौ नि त। अनि योभन्दा महत्त्वपूर्ण कुरा शैतानबाट छुटकारा पाउनको लागि, दुष्टको शक्तिबाट सुरक्षा पाउनको लागि योभन्दा शक्तिशाली वचन के हुन सक्छ? तपाईँ ख्रीष्टको रगतले मोल तिरिकन उद्धार गरिएको व्यक्ति हुनुहुन्छ, छुटकारा दिनुभएको व्यक्ति हुनुहुन्छ, शुद्ध पार्नुभएको व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँ त ख्रीष्टको रगतले घेरिनु भएको छ त मेरो प्रिय मित्र। तपाईँलाई त ख्रीष्टको रगतले चारैतिर सुरक्षा गरेको छ त। तर हामीले एउटा कुरा बुझ्नुपर्छ के तपाईँ साँच्चै नै उहाँको रगतले मोल तिरेर छुटकारा पाउनुभयो? के साँच्चै नै तपाईँ आत्मिकी मानिस हुनुहुन्छ है? अनि तपाईँले जान्नुपर्ने कुरा के तपाईँ परमप्रभुको भय मान्नुहुन्छ? तपाईँ झुट बोल्दै गर्दा, है, दुर्बलताका काम गर्दै गर्दा, व्यभिचारमा जिउँदै, के अरे व्यभिचारको कुरालाई सोच्दै गर्दा, विभिन्न प्रकारको फटाइका कुराहरू तपाईँले पापका कुरालाई हेर्न सक्नुहुन्छ। त्यो कुरा गर्दै गर्दा ए मेरो परमेश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ, तपाईँलाई लाग्छ भने तपाईँ साँच्चै नै विजयी मानिस हो। तपाईँलाई दुष्टको कुनै अख्तियारले, त्यसको कुनै पनि कार्यले तपाईँलाई छुन सक्दैन। मेरो प्रिय मित्र, जीवनमा कतिपल्ट परीक्षा आउँछ, धेरैपल्ट लडिन्छ भने है मेरो प्रिय मित्र, यसको अर्थ यो होइन कि तपाईँ हरेक घडी नै उम्किन सक्छ। धेरैपल्ट लड्छ, तर लडेको व्यक्तिले नि यति गरेर भन्दैन, परमेश्वरले मलाई बचाएन भन्दैन। उसले एउटै कुरा भन्छ, प्रभु मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् कि प्रभु मैले यो परिस्थितिमा म हारेँ, मलाई उठाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस् भनिकन जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, तपाईँको परमेश्वर, मेरो परमेश्वर तपाईँलाई सुरक्षा दिन, मलाई सुरक्षा दिन उहाँ कहिले पछाडि पर्नुहुने छैन। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यी वचनका पदहरूलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। अन्धकारको शक्तिलाई रद्द गर्नको निम्ति, दुष्टको अधिकारलाई नाश गर्नको निम्ति योभन्दा महत्त्वपूर्ण र सामर्थ्यहरू कुनै पनि बाइबलको पद हुन सक्दैन होला। अन्तमा मलाकी 3:18 जसले भन्छ, अनि धर्मात्मा र दुष्ट परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिनीहरूले फेरि देख्नेछौ भनेर लेखेको छ। भन्नुको अर्थ यो तपाईँको निम्ति एउटा आशिषको वचन हो। यहाँनिर अन्तमा बोल्दछ, दुष्ट र धर्मीको बीचमा, परमेश्वरको सेवा गर्ने र परमेश्वरको सेवा नगर्नेको बीचमा एक दिन अन्तर देखिनेछ, एक दिन भिन्नता देखिनेछ। के भिन्नता है? जसले परमप्रभुको सेवा गर्छ, जसले आफ्नो जीवनमा दुष्टताका कुराहरूलाई रद्द गर्छ, जसले दुष्टताका कुराहरूलाई छोडिकन हिँड्छ, ऊ स्वर्गमा अनन्तताको घरमा जानेछ। उसले त्यो घडी सुखचैनमा, आनन्दमा, भरिपुरीमा, चङ्गाइमा, छुटकारामा, स्वतन्त्रतामा, आराधनामा आफ्नो जीवनलाई जिउनेछ। अनि दुष्टताको कुराहरू चाहिँ तपाईँ र मैले देखेका र सुनेका छौँ मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँले यी वचनका पदहरूलाई आफ्नो जीवनमा दाबी गर्नुहोस्, परमेश्वरको शक्तिलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्, अनि यी पदले तपाईँको जीवनमा साँच्चै नै सुरक्षा ल्याउनेछ। तपाईँ अनन्तताको बाटोमा, तपाईँ जीवनको बाटो मार्गमा भइकन अगाडि बढ्नुहुनेछ र तपाईँ यस्तो शान्तिभित्र भएर जानुहुनेछ कि उहाँले तपाईँको निम्ति आफ्नो अनुग्रह र कृपा खडा गर्नुहुनेछ। तपाईँलाई लाग्छ, अझै पनि तपाईँलाई विश्वास नलाग्न सक्छ। मेरो प्रिय मित्र, विश्वास गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। त्यो चाहिँ के त भन्दा रोमीको पुस्तक 8 अध्यायको 32 पद, उहाँले आफ्नो निज पुत्र बाँकी राख्नु भएन तपाईँलाई प्रेम गर्नको निम्ति, मलाई प्रेम गर्नको निम्ति। के अब उहाँको यो वचन सुन्दै गर्दा यसरी लेखेको छ, म पढिदिन्छु। रोमी 8:32, जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? हेर्नुहोस् है, आमेन। परमेश्वरको यो वचनले हामीलाई बोलेको शक्ति, परमेश्वरको सामर्थ्यको शक्तिले दिएको यो वचन, जसले हामीलाई एउटै कुरा बोल्छ कि तपाईँको निम्ति नि मेरो निम्ति नि परमेश्वरले आफ्नो निज पुत्रलाई दिनुभयो भने के उहाँ हामीलाई शैतानको शक्तिबाट छुटकारा दिन सक्नुहुन्न? कि उहाँ हामीलाई शैतानको शक्तिबाट सुरक्षा गर्न सक्नुहुन्न? गर्नुहुन्छ नि मेरो प्रिय मित्र, किनभने उहाँले तपाईँलाई आफ्नो पुत्र त बाँकी राख्नु भएन, आफूले प्रेम गरेको, आफूले साह्रै माया गरेको छोरालाई त तपाईँ र मेरो निम्ति बलि हुनलाई दिनुभयो भने के हामीलाई यी दुष्टका अधिकारबाट, शक्तिबाट उहाँले छुटाउनुहुन्न र छुटाउनुहुनेछ। तर त्यसको लागि एउटा कुरा, तपाईँले परमप्रभुको भय मान्न कहिले नछोड्नुहोस्। आफ्नो जीवनमा गल्ती हुनसक्छ, भुल हुनसक्छ, परमप्रभुको अगाडि उपस्थितिमा जानुहोस् है, रुनुहोस्, कराउनुहोस्, उहाँसँग क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पापलाई क्षमा गरी मलाई आशिष गर्नुहोस्। तपाईँलाई आशिष गर्ने, तपाईँलाई छुटकारा दिने, तपाईँलाई स्वतन्त्र दिने महान परमेश्वर तपाईँको सँगमा हुनुहुन्छ। उहाँले तपाईँलाई सबै परिस्थितिमा विजय दिई तपाईँलाई आशिष तुल्याउनुहुनेछ। हुन्छ, हामी आजको दिनलाई यसरी नै यति नै राख्नेछौँ र फेरि पनि अरू दिनहरूमा हामी दोस्रो भागमा यी वचनहरूलाई हामी हेर्नेछौँ र परमेश्वरको महिमामा जानेछौँ। यतिका समयसम्म हामीसँग जोडिनु भयो, छोटो प्रार्थना गरिकन परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। धेरै मानिसको जीवनमा डर छ, सुन्ने हरेकको मानिसको जीवनमा पनि डर छ। उहाँहरू दुष्ट आत्माको बन्धनमा हुनुहुन्छ होला, दुष्ट आत्माको शक्तिले उहाँलाई पक्रेको हुनसक्छ, कतिवटा परिस्थितिहरूबाट निस्किन खोज्नुहुन्छ, सक्नुभएको छैन। तर आजको दिन यी वचनहरूलाई दाबी गर्दै, यो वचनको शक्तिलाई आफ्नो जीवनमा घोषणा गर्दै, त्यसको युक्तिबाट, त्यसको शक्तिबाट निस्केर प्रभु तपाईँको आराधना गर्ने छोराछोरी तपाईँले तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। परमप्रभु, तपाईँको वचन चाहिँ सामर्थ्यको छ, तपाईँको वचन चाहिँ दुई धारे तरबार हो, यसले किल्लारलाई भत्काउँछ, दुष्टको अधिकारलाई रद्द गर्छ, शैतानको युक्तिलाई नाश गर्छ अनि पवित्र आत्माको सामर्थ्य घोषणा गरिकन सबै कुरामाथि विजय दिनुहुन्छ। अनि त्यो विजय तपाईँका छोरा अनि छोरीहरूको निम्ति दाबी गर्छु। पिता, तपाईँले आशिष गर्नुहोस्, यसैद्वारा तपाईँको आदर, महिमा अनि प्रशंसा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमप्रभुको सामर्थ्य तपाईँसँग छ, त्यसकारण निडर हुनुहोस्, परमेश्वरको भय मान्नुहोस्, परमेश्वरको डर मान्नुहोस् र आज्ञाकारी जीवन जिउनुहोस्। परमेश्वरले तपाईँलाई हरेक परिस्थितिदेखि सुरक्षा दिनुहुनेछ र तपाईँलाई आशिष तुल्याउनुहुनेछ। तपाईँलाई धेरै धन्यवाद दिन चाहनुहुन्छ। यतिका समयसम्म हामीसँग जोडिनु भयो। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै यहाँ रहेका भिडियोहरूलाई लाइक र कमेन्ट गर्नुहोला र साथै तपाईँले सब्सक्राइब गर्दै गर्दा अल बटनमा तपाईँले क्लिक गर्नुहोला र जसले तपाईँको बेल आइकनमा क्लिक गर्नुहोला, जसले गर्दै गर्दा तपाईँलाई अरू नयाँ भिडियोहरू जब हामी अपलोड गर्छौँ त्यो भिडियोहरूमा तपाईँलाई प्रवेश गर्नको लागि सहज हुनेछ। र अरू धेरै विषयमा पनि तपाईँ सिक्न चाहनुहुन्छ कि म कसरी प्रार्थना गर्ने, बाइबल कसरी अध्ययन गर्ने, बाइबललाई कसरी प्रचार गर्ने विषयहरू, अरू धेरै विषयहरू छन् जसमा तपाईँले बेथेल टिभीमा ती भिडियोहरूलाई हेरिकन आशिष हुन सक्नुहुन्छ। यो वचनले तपाईँलाई आशिष तुल्याएको छ भने तपाईँका प्रियजनहरूमा, मित्रजनहरूमा, आफन्तहरूमा यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि यो खाँचो हुन सक्छ, उहाँहरूलाई पनि यो सुरक्षाको अनुभूति चाहिएको हुन सक्छ अनि वचनमा उहाँहरू खोज्दै हुन सक्नुहुन्छ। आजको तपाईँको एक सेयरले उहाँहरूलाई पनि आशिष मिल्नेछ। अनि तपाईँको जीवनमा कुनै पनि प्रार्थनाको विषयहरू छन् भने तपाईँ ती प्रार्थनाका विषयहरूलाई पठाउन सक्नुहुन्छ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला, बेथेल मण्डलीको लागि, बेथेल टिभीको लागि। परमेश्वरको आशिष, अनुग्रह र कृपाले हामीलाई भर्दै उहाँको राज्यमा वृद्धि गर्दै उहाँको महिमामा खडा गर्नलाई परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई आशिष र परमेश्वरको सामर्थ्यले भर्दै दुष्टको हरेक अख्तियार र त्यसको युक्तिबाट बचाएर सुरक्षा दिनुभएको होस्।